आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि एकदमै इम्पोर्टेन्ट तपाईहरुले चाहिँ जान्नै पर्ने केही मिनिङहरु चाहिँ लिएर आइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। सुरुमा माथि टपमा देखिसक्नु भएको छ, यहाँनिर भनेको छ खासुगा सेदा भन्छ, नुछुल थोइदा भन्छ, ग्यास चुवावट हुनु अथवा ग्यास लिक हुनु है। एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ खासुगा सेदा र नुछुल थोइदा भनेको चाहिँ ग्यास लिक हुनु अथवा ग्यास चुवावट हुनु, एकदमै इम्पोर्टेन्ट, तपाईहरुले चाहिँ ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ खाजुक भन्छ, खाजुक भनेको चाहिँ छाला है, खाजुक भनेको चाहिँ छाला। त्यस्तै अर्को रहेको छ खारासिन्दा भन्छ, परिवर्तन गरेर लगाउनु अथवा फेर्नु है, परिवर्तन गरेर लगाउनु खारासिन्दा भनेको चाहिँ। त्यस्तै अर्को रहेको छ खामगिल्सु इत्ता भन्छ, अट्किन सक्ने है, खामगिल्सु इत्ता भनेको चाहिँ अट्किन सक्ने, यहाँनिर चाहिँ अट्किनु भएको छ, तपाईहरुले चाहिँ सच्याउनु होला। खामजन थोइदा भन्छ, करेन्ट लाग्नु, खामजन थोइदा भनेको चाहिँ करेन्ट लाग्नु। खेङ्गो हादा भन्छ, सचेत गराउनु अथवा सजग गराउनु है, अथवा सावधानी अपनाउनु भनेर पनि तपाईहरुले सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ खोमुजे भन्छ, खोमुजे भनेको चाहिँ रबर, खोमुजे भनेको चाहिँ रबर। ख्वाल्लिजा भन्छ, ख्वाल्लिजा भनेको चाहिँ व्यवस्थापक, ख्वाल्लिजा भनेको चाहिँ व्यवस्थापक। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, खुदङिए पाजिदा भन्छ, खाल्डोमा फस्नु अथवा खाल्डोमा खस्नु है, खाल्डोमा पर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ खुई भन्छ, खुई भनेको चाहिँ कान, खुई भनेको चाहिँ कान। खुई थप्के भन्छ, कान छोप्ने मप भनेर लेखेको छ, तपाईहरुले चाहिँ त्यसरी पनि सम्झिन सक्नुहुनेछ है त। कानलाई चाहिँ ढाक्न प्रयोग गरिने जुन हुन्छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ कान छोप्ने मप भनेर पनि सम्झिन सक्नुहुनेछ। हेडफोन जस्तै हुन्छ, तपाईहरुले चाहिँ यदि चित्रमा हेर्नुभएको छैन भने कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, त्यो पनि मैले चित्रमा राखिदिनेछु। खुइमागे भन्छ, खुइमागे भनेको चाहिँ कानमा लगाउने ठेटी, खुइमागे भनेको चाहिँ कानमा लगाउने ठेटी। त्यस्तै अर्को रहेको छ खिगे खामगिदा भन्छ, मेसिनमा अट्किनु अथवा मेसिनमा बेरिनु। खिगे भनेको चाहिँ मेसिन, खामगिदा भनेको चाहिँ अट्किनु अथवा बेरिनु भन्ने अर्थ लाग्छ। खिगे खामगिदा भनेको चाहिँ मेसिनमा अट्किनु अथवा मेसिनमा बेरिनु। काम्पाक हादा भन्छ, काम्पाक हादा भनेको चाहिँ भुसुक्कै बिर्सनु, काम्पाक हादा भनेको चाहिँ भुसुक्कै बिर्सिनु। कोक भन्छ, कोक भनेको चाहिँ अनिवार्य, कोक भनेको चाहिँ अनिवार्य। कुन भन्छ, कुन भनेको चाहिँ तुना अथवा डोरी, कुन भनेको चाहिँ तुना अथवा डोरी। त्यस्तै अर्को रहेको छ नाराओदा भन्छ, उडेर आउनु। नाल्दा भनेको चाहिँ उड्नु भन्ने अर्थ लाग्छ, नाराओदा भनेको चाहिँ उडेर आउनु। त्यस्तै अर्को रहेको छ नालखारोउन मुल्छे भन्छ, तिखो अथवा धारिलो वस्तु। नालखारोउन मुल्छे भनेको चाहिँ तिखो अथवा धारिलो वस्तु। नमजिदा भन्छ, नमजिदा भनेको चाहिँ लड्नु, नमजिदा भनेको चाहिँ लोड्नु। त्यस्तै अर्को रहेको छ नोफुनगोत भन्छ, अग्लो ठाउँ, नोफुनगोत भनेको चाहिँ अग्लो ठाउँ। नुन भन्छ, नुन भनेको चाहिँ आँखा, नुन भनेको चाहिँ आँखा। त्यस्तै अर्को रहेको छ तरजिदा भन्छ, छुराका हादा भन्छ, खस्नु है, तरजिदा र छुराका हादा भनेको चाहिँ खस्नु। मासुखु भन्छ मास्क। मात्ता भन्छ, मात्ता भनेको चाहिँ हान्नु भनेर भनेको छ, लाग्नु भनेर पनि सम्झिनु होला तपाईहरुले चाहिँ केही वस्तुहरू खसेर लाग्नु भनेर चाहिँ यसको अर्थ लाग्ने गर्दछ। मात्ता भनेको चाहिँ मिल्नु भन्ने पनि अर्थ लाग्छ, त्यो पनि सम्झिनु होला। मेदा भन्छ, मेदा भनेको चाहिँ बाँध्नु अथवा कस्नु है, मेदा भनेको चाहिँ बाँध्नु अथवा कस्नु। मेन्सोन भन्छ, मेन्सोन भनेको चाहिँ खाली हात, मेन्सोन भनेको चाहिँ खाली हात। त्यस्तै अर्को रहेको छ मरी भन्छ, मरी भनेको चाहिँ टाउको, मरी भनेको चाहिँ टाउको। मोक छाङ्गाप भन्छ, कटनको पन्जा, मोक छाङ्गाप भनेको चाहिँ कटनको पन्जा। मुल्छे भन्छ, मुल्छे भनेको चाहिँ वस्तु है, पदार्थ अथवा वस्तु, त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ मिकुरजिदा भन्छ, चिप्लिनु, मिकुरजिदा भनेको चाहिँ चिप्लनु अथवा चिप्लिनु एउटै हो। फादाक भन्छ, फादाक भनेको चाहिँ भुइँ, फादाक भनेको चाहिँ भुइँ। त्यस्तै अर्को रहेको छ फानमेन हेङ भन्छ, आधा अनुहार ढाक्ने है, फानमेन हेङ भनेको चाहिँ आधा अनुहार ढाक्ने। फाल भन्छ, फाल भनेको चाहिँ पैतला, फाल भनेको चाहिँ पैतला।
मैले आज जुन मिनिङहरू चाहिँ राखिरहेको छु यो च्याप्टर एकदमै इम्पोर्टेन्ट रहेको छ। मिनिङहरू पनि लामो लामो पनि रहेका छन्, अलि पछाडि आउनेछन् र धेरैभन्दा धेरै तपाईहरुले चाहिँ जान्नै पर्ने र एकदमै बिर्सिने च्याप्टर रहेको छ। मिनिङहरू चाहिँ धेरै लामो खालको रहेको छ र इम्पोर्टेन्ट च्याप्टर रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मिनिङहरूलाई चाहिँ एकपटकमा तपाईहरुले जान्नु भएन भने भिडियोलाई रिपिट गरेर हेर्नुहोला र मिनिङहरूलाई चाहिँ कपीमा टिपोट गरेर पनि राख्नुहोला है त। त्यस्तै अर्को रहेको छ फाङदोक मासुखु भनेको छ ग्यास र बाफजन्य चिज छान्ने मास्क भनेर भनेको छ। त्यसरी नै तपाईहरुले सम्झिनु होला, एकदमै लामो लामो खालको रहेको छ। फाङसासन भन्छ, फाङसासन भनेको चाहिँ बेकीकरण, खतराना किरण भनेर लेखेको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ, बेकीकरण भनेर पनि सम्झिन सक्नुहुनेछ है त। त्यस्तै अर्को रहेको छ फाङएलबोक भन्छ तातो छेक्ने ड्रेस है। तातो हुँदाखेरि चाहिँ लगाउने जुन अथवा ड्रेस हुन्छ, तातो भएको बेला तातोलाई छेक्ने जुन ड्रेस हुन्छ, कपडा हुन्छ, त्यसलाई चाहिँ फाङएलबोक भनेर चाहिँ भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ फाङजिन मासुखु भन्छ धुलो छान्ने मास्क अथवा धुलो रोक्ने मास्क है। फाङजिन मासुखु भनेको चाहिँ धुलो रोक्ने मास्क भनेर चाहिँ सम्झिनु होला। र माथि फाङदुक मासुखु भनेको छ, यो भनेको चाहिँ ग्यासहरू बाफजन्य वस्तुहरूलाई चाहिँ रोक्न प्रयोग गरिने मास्क भनेर चाहिँ सम्झिनु होला। त्यस्तै अर्को रहेको छ फेल्थुसिक भन्छ, फेल्थुसिक भनेको चाहिँ बेल्ट जस्तो है। फेल्थुसिक भनेको चाहिँ बेल्ट जस्तो। फोआनग्याङ भन्छ सुरक्षित चस्मा, फोआनग्याङ भनेको चाहिँ सुरक्षित चस्मा। फोआनमेन भन्छ सुरक्षित मकुन्डो, मुखलाई चाहिँ सुरक्षित बनाउनको लागि चाहिँ लगाइने जुन मकुन्डो हुन्छ त्यसलाई चाहिँ फोआनमेन भनेर चाहिँ भन्ने गरिन्छ। फोहोगु भन्छ, फोहोगु भनेको चाहिँ सुरक्षाको साधन, फोहोगु भनेको चाहिँ सुरक्षाको साधन। फोहोबोक भन्छ सुरक्षित ड्रेस है, फोहोबोक भनेको चाहिँ सुरक्षित ड्रेस। फित भन्छ, फित भनेको चाहिँ प्रकाश, फित भनेको चाहिँ प्रकाश। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, अलि लामो रहेको छ। सानब आन्जन फोगन बब भनेर भनेको छ औद्योगिक सुरक्षा स्वास्थ्य ऐन है त। त्यसरी सम्झिनु होला, स्वास्थ्य कानुन भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ साङह्वाङ भन्छ अवस्था अथवा परिस्थिति, साङह्वाङ भनेको चाहिँ अवस्था अथवा परिस्थिति। त्यस्तै अर्को रहेको छ सोम भन्छ, सोम भनेको चाहिँ हल्ला अथवा आवाज भनेर पनि सम्झिन सक्नुहुनेछ। सोन भन्छ, सोन भनेको चाहिँ हात, सोन भनेको चाहिँ हात। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, सोङ्गी मासुखु भन्छ, सोङ्गी मासुखु भनेको चाहिँ श्वास प्रश्वास प्रवाह गर्ने मास्क है त। त्यसरी सम्झिनु होला, लामो रहेको छ, ध्यान दिएर पढ्नुहोला। सिन्दा भन्छ लगाउनु है, जुत्ताहरू चप्पलहरू लगाउनु। त्यस्तै अर्को रहेको छ सिन्छे खिग्वान भन्छ शारीरिक अङ्गहरू, सिन्छे खिग्वान भनेको चाहिँ शारीरिक अङ्गहरू। आनम्यान भन्छ, आनम्यान भनेको चाहिँ अनुहार, आनम्यान भनेको चाहिँ अनुहार। त्यस्तै अर्को रहेको छ आनम्यान फुय ख्वासिक भन्छ अनुहार सफा गर्नु। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, आन्जन खुनेसिक भन्छ सुरक्षित झुन्डिन मिल्ने किसिमको है। त्यस्तै अर्को रहेको छ आन्जन्ते भन्छ सुरक्षित पेटी। मैले जसरी भनिराखेको छु त्यसरी सजिलो लाग्छ भने त्यसरी सम्झिनु होला। यदि पहिला तपाईहरुले चाहिँ योभन्दा अगाडि तपाईहरुले चाहिँ यी मिनिङहरू चाहिँ जानिसक्नु भएको छ भने तपाईहरुले चाहिँ पहिला जसरी सम्झिनु भएको थियो त्यसरी नै सम्झिनु होला। यहाँनिर चाहिँ केही फरक हुनसक्छ, थोरै मात्र अर्थ फरक हुनसक्छ, स्याम नै रहेको छ तर तपाईहरुले चाहिँ सम्झिएको अलि फरक हुनसक्छ, यहाँ लेखिएको फरक हुनसक्छ। तपाईहरुलाई चाहिँ जुन सजिलो लाग्छ, पहिलाको सजिलो लाग्छ भने पहिलाको सम्झिनु होला, यहाँको सजिलो लाग्छ भने यहाँको सम्झिनु होला। आन्जन्मो भन्छ सुरक्षित टोपी, आन्जन्मो भनेको चाहिँ सुरक्षित टोपी। आन्जन छाङ्गाप भन्छ सुरक्षित पन्जा, आन्जन छाङ्गाप भनेको चाहिँ सुरक्षित पन्जा। आन्जन छाङह्वा भन्छ सुरक्षित बुट, आन्जन छाङह्वा भनेको चाहिँ सुरक्षित बुट। आन्जनह्वा भन्छ सुरक्षित जुत्ता, आन्जनह्वा भनेको चाहिँ सुरक्षित जुत्ता। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, एयरलाइन मासुखु भन्छ हावा लिने लाइन पाइप भएको मास्क अथवा एयरलाइनमा प्रयोग गरिने मास्क भनेर पनि तपाईले सम्झिन सक्नुहुनेछ है त। एबाङ हादा भन्छ रोकथाम गर्नु अथवा कम गर्नु, एबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु अथवा कम गर्नु। योङजप मेन भन्छ वेल्डिङ गर्दा लगाउने मकुन्डो है, वेल्डिङ गर्दाखेरि चाहिँ लगाउने जुन अगाडि अनुहारमा लगाइन्छ त्यो मकुन्डोलाई चाहिँ योङजप मेन भनेर चाहिँ भनिन्छ। उइहम भन्छ, उइहम भनेको चाहिँ खतरा, उइहम भनेको चाहिँ खतरा। त्यस्तै अर्को रहेको छ उइहम योसो भन्छ, यहाँनिर चाहिँ खतराको तपाईहरुले चाहिँ योसो भनेको चाहिँ कारक अथवा जोखिमहरू भनेर चाहिँ सम्झिनु होला है त। इत्ता भन्छ, इत्ता भनेको चाहिँ बिर्सनु, इत्ता भनेको चाहिँ बिर्सनु।
त्यस्तै अर्को रहेको छ छन्सिन भन्छ। छन्सिन भनेको चाहिँ सम्पूर्ण शरीर है, छन्सिन भनेको चाहिँ सम्पूर्ण शरीर। त्यस्तै अर्को रहेको छ छरिन छाङ्गा भन्छ, करेन्ट नलाग्ने रबरको पन्जा। छरिन छाङ्गा भनेको चाहिँ करेन्ट नलाग्ने रबरको पन्जा। त्यस्तै अर्को रहेको छ छरेन छाङह्वा भन्छ, विद्युत पानीले असर नगर्ने जुत्ता लेखेको छ। विद्युत पानी भन्दा पनि तपाईँहरूले चाहिँ विद्युतले असर नगर्ने बुट भनेर सम्झिनु होला। छाङह्वा भनेको चाहिँ बुट हो, यहाँनिर चाहिँ मिस्टेक भएको छ, तपाईँहरूले चाहिँ त्यसरी सच्याउनु होला। छरेनह्वा भन्छ करेन्ट नलाग्ने जुत्ता है, छरेनह्वा भनेको चाहिँ करेन्ट नलाग्ने जुत्ता। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर सम्झिनु होला, यहाँनिर भनेको छ छङजङ्गी आन्जनह्वा भन्छ, विद्युतीय उपकरणबाट सुरक्षित हुने जुत्ता। एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। यसको बारेमा तपाईँहरूले चाहिँ च्याप्टर पढ्दाखेरि चाहिँ विस्तृत रूपमा जानकारी लिनुहोला, योभन्दा माथितिरका पनि। यदि तपाईँहरूलाई चाहिँ चित्रमा चाहिन्छ, यिनी तपाईँहरूले चाहिँ चित्रमा देख्नु भएको छैन भने एकदमै इम्पोर्टेन्ट रहेका छन्, धेरैभन्दा धेरै चित्रमा सोधिएको हुन्छ। चाहिन्छ भने चित्र तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, त्यो पनि मैले ल्याइदिनेछु है त। त्यस्तै अर्को रहेको छ छङ हादा भन्छ, लागू गर्नु अथवा छनौट गर्नु। छोइदा भन्छ, छोइदा भनेको चाहिँ कस्नु, छोइदा भनेको चाहिँ कस्नु। छोङ भन्छ, छोङ भनेको चाहिँ प्रकार, छोङ भनेको चाहिँ प्रकार। त्यस्तै अर्को रहेको छ छुङन्याङमुल भन्छ, छुङन्याङमुल भनेको चाहिँ गरौँ सामान है, गरुको सामान भनेर चाहिँ सम्झिन सक्नुहुनेछ। छिन्दोङ भन्छ, छिन्दोङ भनेको चाहिँ भाइब्रेसन, छिन्दोङ भनेको चाहिँ भाइब्रेसन। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर सम्झिनु होला, छाग्वाङ फो आनग्याङ भन्छ, चम्किलो प्रकाश छेक्ने चस्मा है। छाग्वाङ फो आनग्याङ भनेको चाहिँ चम्किलो प्रकाश छेक्ने चस्मा। छाग्योङ हादा भन्छ लगाउनु अथवा प्रयोग गर्नु, छाग्योङ हादा भनेको चाहिँ लगाउनु अथवा प्रयोग गर्नु। त्यस्तै अर्को रहेको छ छङन्याक फोहोगु भन्छ, कानको सुरक्षा साधन है, कानको सुरक्षाको लागि लगाइने जुन साधन हुन्छ त्यसलाई चाहिँ छङन्याक फोहोगु भनेर चाहिँ भनिन्छ। फाफेनी थुइदा भन्छ, झिल्का उछिटिनु अथवा टुक्रा टुक्री उछिटिनु, आगोको झिल्काहरू उछिटिनु भनेर सम्झिनु होला। त्यस्तै अर्को रहेको छ फोकफाल हादा भन्छ, पट्किनु अथवा विस्फोट हुनु। त्यस्तै अर्को रहेको छ होसु मासुखु भन्छ, पाइप मास्क है, होसु भनेको चाहिँ पाइप, मासुखु मास्क, होसु मासुखु भनेको चाहिँ पाइप मास्क। त्यस्तै अर्को रहेको छ होपकी भन्छ, श्वास प्रश्वास प्रणाली है त। त्यस्तै अर्को रहेको छ वाहक मुलजिल भन्छ, रासायनिक पदार्थ है, वाहक मुलजिल भनेको चाहिँ रासायनिक पदार्थ। र आजको लागि मिनिङ यति नै रहेका छन्। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने यी मिनिङहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन्, धेरैभन्दा धेरै सोधिन्छ र अप्ठ्यारो खालका मिनिङहरू रहेका छन्। तपाईँहरूले चाहिँ भिडियोलाई रिपिट गरेर हेर्नुहोला। र आजको लागि भने यति नै गरेको छु, फेरि पनि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।